म प्रचण्डलाई आग्रह गर्न चाहन्छु, यो त्यस बेलाको तपाईँको समय छैन, अहिले जनता जागेको समय छ र तपाईँको भ्रमजालबाट मानिसहरू मुक्त भइसकेको अवस्था छ। त्यसकारणले हिजोकै जस्तो मानिसलाई तर्साएर आफ्नो मुनि राख्न सकिन्छ भन्ने कुराबाट तपाईँ चाहिँ अलग हुनुहोस् र सुध्रिनुहोस् भनेर भन्न चाहन्छु। यो केवल हामी प्रचण्ड अथवा कुनै व्यक्ति कुनै दलको विरुद्ध होइन, देशमा गणतन्त्रको नाममा जुन लुटतन्त्र कायम भएको छ त्यसको विरुद्ध लडिराखेका छौँ र त्यो क्रममा जो अगाडि आउँछ त्योसँग जनताले प्रतिवाद गर्छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आन्दोलनसँग डरायो भन्ने कुरा त स्थापित राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै भइसकेको छ।
अनि कमल थापाजीलाई समातेपछि त्यहाँ देखिहाल्यो नि स्पष्ट ढङ्गले।
होइन, त्यहाँ कमल थापाको पक्राउ होस्, त्यहाँ चाहिँ दर्जनौँ युवाहरूलाई माथिको आक्रमण होस्, महिलाहरूमाथिको चाहिँ पुरुष प्रहरीहरूबाट भएको आक्रमणको कुरा होस्, त्यो ज्यादतीको होस्, त्यो त सार्वजनिकै छँदैछ, मैले धेरै भन्नै पर्दैन। मैले अरू बेला पनि भनिसकेको छु कि यो सरकारले जति पनि ज्यादतीहरू गरिराखेको छ, निषेधित क्षेत्र घोषणा गर्नेदेखि लिएर आक्रमण गर्ने, यहाँ गर त्यहाँ नगर भन्ने जुन गरिराखेको छ, त्यसले यो लोकतन्त्र गणतन्त्र उदाङ्गो भएको छ। यसले हामीलाई थप बल पुर्याएको छ, थप हामीलाई चाहिँ शक्ति प्रदान गरेको छ, अरू थप व्यवस्थित भएर हामी गणतन्त्रवादी भन्दा पनि त्यो वाइसिएल भाइहरूलाई चाहिँ नि मैले भन्न चाहन्छु, उहाँहरू भ्रममा हुनुहुन्छ, भ्रमबाट मुक्त हुनुपर्छ।
हजुर,
62-63 अगाडिको जनयुद्ध ताकाको, उहाँहरूले जनयुद्ध भन्नुहुन्छ नि, त्यो ताकाको समय अब छैन, समय बितिसकेको छ। त्यो भ्रममा नपर्न म चाहिँ आग्रह गर्छु। त्यो धङधङ्गी उहाँहरूले त्यहाँ व्यक्त गर्नुभयो, त्यसप्रति चाहिँ नि मैले कुनै आक्रोश व्यक्त गर्न होइन, सुन्नुहोस् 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 सुन्नुहोस्, मैले उहाँहरूलाई के भन्छु भने तर तपाईँ भ्रमबाट मुक्त हुनुहोस् भन्छु।
होइन गणतन्त्र ल्याउनलाई पनि तपाईँले ठुलो भूमिका खेल्नु भएको छ आदरणीय नेताजी। तर गणतन्त्र जनताको भावना बुझेन भने तपाईँ फेरि सडकमा आउनुभएको हो त।
र त्यसमाथि पनि अझ बेसी म प्रचण्डलाई आग्रह गर्न चाहन्छु, यो त्यस बेलाको तपाईँको समय छैन, अहिले जनता जागेको समय छ र तपाईँको भ्रमजालबाट मानिसहरू मुक्त भइसकेको अवस्था छ। त्यसकारणले हिजोकै जस्तो मानिसलाई तर्साएर आफ्नो मुनि राख्न सकिन्छ भन्ने कुराबाट तपाईँ चाहिँ अलग हुनुहोस् र सुध्रिनुहोस् भनेर भन्न चाहन्छु। यो केवल हामी प्रचण्ड अथवा कुनै व्यक्ति कुनै दलको विरुद्ध होइन, देशमा गणतन्त्रको नाममा जुन लुटतन्त्र कायम भएको छ त्यसको विरुद्ध लडिराखेका छौँ र त्यो क्रममा जो अगाडि आउँछ त्योसँग जनताले प्रतिवाद गर्छन्। हाम्रो मुख्य शत्रु भनेको अहिलेको चाहिँ गणतन्त्र नामको चाहिँ नि जुन लुटतन्त्र हो त्यो नै हो, कुनै व्यक्ति कुनै पार्टी होइन। तर कुनै व्यक्ति पार्टीले यो मेरै हो र मैले यसलाई प्रतिवाद गरिनँ भने मेरो लुटतन्त्रको अन्त्य हुन्छ र भोलि मैले जेल जानुपर्छ भने प्रतिवाद गर्न खोज्छ भने त्यो जनताको जाँतोमा पिसिनु पर्छ।
होइन, हिजो तपाईँले 4-5 वर्ष अगाडि भन्नुभएको थियो भ्रष्टाचार गर्नु भनेको आमा गरेर खानु भन्नुभएको थियो, तर स्वयं त्यही भएर पनि तपाईँ अगाएर अब जनताको माझमा आउनुभएको भन्ने कुरा स्पष्ट देखियो।
सुन्नुहोस् होइन, हो के भयो, के भनेको, के भने
हिजो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो, 2-4 वर्ष अगाडि भन्नुभएको थियो नि, त्यही भएर अब तपाईँ फेरि प्रष्ट रूपमा अब हजुर
अहिले पनि भनेको छु, अहिले पनि भनिराखेको छु, अहिले पनि भनिराखेको छु र म यो जीवनभर भनिराख्छु र भ्रष्टहरूको भ्रष्टतन्त्रको विरुद्ध जीवनभर लडिराख्छु र एक दिन न एक दिन मेरै जीवनकालमा यी भ्रष्टहरूलाई खोरमा नहालिकन यो विश्राम लिन्न।
हस् त तपाईँको आन्दोलन सशक्त ढङ्गले अगाडि बढ्यो, शुभकामना छ। हस्।
एउटा प्रश्न तपाईँलाई मेरो, जुन प्रशासनले सरकारले तपाईँलाई सिपल चौरमा जा भन्यो, तपाईँहरू सिपल चौरमा जानुभयो, यदि पछि चोबारमा जा भन्यो भने तपाईँ चोबारमै जाने हो र अध्यक्षज्यू?
हो होइन, हो, त्यसैले हामी हाम्रो आन्दोलनको स्वरूपमा पुनर्विचार गर्दैछौँ। म त खास गरी यो अहिलेको चाहिँ नि प्रहरी प्रशासन र खास गरी जिल्ला प्रशासनलाई मैले भन्छु, हाम्रो करबाट, जनताको रगत पसिनाबाट उठेको पैसाबाट, नेपाली जनताको नाममा आएको ऋणबाट तलब खाने कर्मचारीहरूले संविधान विपरीतको निर्देशन मान्नुहुन्न। म सेना, प्रहरी र प्रशासनलाई म अपिल गर्न चाहन्छु, तपाईँहरूले संविधान ऐन कानुनको पालना गर्ने हो, तर संविधान विपरीतका कामहरू जो आज सरकारको तर्फबाट भएको छ, अहिले यो निषेधित क्षेत्र घोषणा गर्नु, प्रदर्शनमा प्रतिबन्ध लगाउनु भनेको संविधान विपरीत काम हो। संविधानको धारा 17, 270 को 1, 2 र 74 को चाहिँ नि 274 को विपरीत काम हो। किनभने यो संविधानको धारा 270 ले कुनै पनि राजनैतिक पार्टीले कसैले पनि आफ्नो राजनैतिक दर्शनको मान्यता प्राप्तिको लागि शान्तिपूर्ण प्रदर्शन गर्न पाउँछ र त्यसमा प्रतिबन्ध लगाउन पाइँदैन र त्यस्तो प्रतिबन्ध लगाउने कानुन बनाउनु भनेको चाहिँ संविधान विपरीत हुन्छ भनेर भनेको छ। यो अहिले त्यही काम सरकारको तर्फबाट भएको छ। यो निषेधित क्षेत्र घोषणा गर्नु, हामीलाई शान्तिपूर्ण प्रदर्शन गर्न नदिनु भनेको संविधान विपरीत काम हो। त्यसै गरेर धारा 270 को 2 ले के भनेको छ कि सबै मानिसले एउटै राजनीतिक विचार मान्नुपर्छ, एउटै दर्शन मान्नुपर्छ भनेर त्यो अनुसारको कानुन बनाउन पाइँदैन, त्यस प्रकारको निर्देशन र आदेशहरू जारी गर्न पाइँदैन, त्यो संविधान विपरीत हुन्छ र त्यस्तो खारेज हुन्छ भनेर भनेको छ। त्यस कारणले यो निषेधित क्षेत्र संविधान विपरीत हो, हामीले शान्तिपूर्ण प्रदर्शन गर्दा गर्दै। त्यस कारणले यस्ता संविधान विपरीत कामहरू सरकारी तलब खाएर, जनताको तलब खाएर प्रहरीले पनि पालना गर्नु हुँदैन, कार्यान्वयन गर्नु हुँदैन र सिडिओले तत्काल यस प्रकारको कामबाट पछाडि हटोस् भन्ने म आग्रह गर्छु। र हामीले हो सरकारले पनि आदेश जे गर्यो त्यही मान्नुहुन्न।
सिडिओले त सरकारको आदेश मान्यो होला नि त सर।
मैले यही कुरा भन्नु खोजेको, संविधान विपरीतका आदेशहरू गर्यो भने सिडिओले पनि भन्नुपर्छ यो संविधानको मर्म र भावना विपरीत छ र यो पालना गर्न सकिँदैन र यस्तो गर्न मिल्दैन भनेर सिडिओले पनि भन्नुपर्छ। अहिले सिडिओले जारी गरेको आदेश संविधानको फेरि पनि भन्छु धारा 270 को 1, 2 विपरीत छ र यो खारेज योग्य छ। हामीले कानुनी लडाइँ पनि लड्छौँ, राजनीतिक लडाइँ पनि लड्छौँ।